श्रम स्विकृती बनाउनको लागि आवश्यक के के इन्फर्मेसनहरू हुन्छन् आजको यस भिडियोमा म तपाईँहरूलाई जानकारी। यो भिडियो दुई पार्टको छ। श्रम स्विकृती लिनको लागि चाहिँ के के इन्फर्मेसन, के के डकुमेन्ट चाहिन्छ भनेर इन्फर्मेसन दिन्छौँ र यसको दोस्रो पार्टमा चाहिँ अनलाइनबाट हजुरले आफै घरमै बसेर कसरी श्रम स्विकृती लिन सक्नुहुन्छ भनेर प्र्याक्टिकल्ली मोबाइलको स्क्रिन सेयर गरेर देखाउँछौँ। अब सुरुको पार्टमा चाहिँ हजुरले श्रम स्विकृती लिँदाखेरि नेपाल सरकारले तयार गरेको एउटा फेमिस भन्ने सिस्टमको प्रयोग गर्नुपर्ने हुन्छ। फेमिस सिस्टममा हजुरले हजुरको पासपोर्ट नम्बर हालिसकेपछि, डेट अफ बर्थ हालिसकेपछि पासपोर्ट विभागबाट हजुरको बेसिक इन्फर्मेसन यसले सिस्टमले इन्टरनली तानेर लिन्छ। जस्तै मेरो पासपोर्ट नम्बर हाल्न साथ यसले मेरो बारेमा बेसिक इन्फर्मेसन, मेरो डेट अफ बर्थ, मेरो उमेर सुमेर लगायतका नामहरू लगायतका चिजहरू यस पासपोर्ट विभागबाट तानेर लिन्छ यो सिस्टमले। र यो सिस्टम नयाँ श्रम स्विकृती लिने साथीहरूको लागि चाहिँ दुईटा खण्डमा हुन्छ। पुनः श्रम स्विकृती लिने व्यक्तिहरूको लागि चाहिँ म पछि भन्छु, एउटा खण्डमा मात्रै हुन्छ, एउटा मात्रै चिजको इन्फर्मेसन उहाँहरूले प्रोभाइड गरे हुन्छ भने जसले पहिलोचोटि फेमिस सिस्टममा आफ्नो इन्फर्मेसन राख्दै हुनुहुन्छ उहाँहरूको लागि यो सिस्टम दुई खण्डमा हुन्छ भनेर बुझौँ। फर्स्टमा चाहिँ उहाँले आफ्नो प्रोफाइल बनाउनुपर्छ, आफ्नो इन्फर्मेसन राख्नुपर्छ। दोस्रोमा चाहिँ उहाँले वर्क पर्मिटको लागि एप्लिकेसन दिने हो। अब यसमा म तपाईँलाई धेरै कन्फ्युज गराइनँ, यो दुई पार्टमा हुन्छ, एउटा प्रोफाइल पार्ट हुन्छ, एउटा लेबर पर्मिट पार्ट हुन्छ भनेर बुझौँ। अब प्रोफाइल पार्टमा चाहिँ के के इन्फर्मेसन चाहिन्छ, जुन इन्फर्मेसन हजुरले एकचोटि दिएपछि भयो, फेमिस सिस्टमलाई भयो, अब तपाईँ 2 वर्षपछि श्रम स्विकृती लिँदाखेरि, पुनः श्रम स्विकृती लिँदा पनि त्यो सिस्टममा बसिरहन्छ। सुरुमा हजुरको पासपोर्टको इन्फर्मेसन, दोस्रो हजुरको इमेल एड्रेस, जुन इमेल एड्रेसमा हजुरको श्रमसँग रिलेटेड कन्फर्मेसन कोडहरू, पासपोर्टहरू रिसेट गर्ने कोडहरू यो एकदम चाहिन्छ। इमेल एड्रेस एकदम इम्पोर्टेन्ट छ। इमेल र फोन नम्बर हराउनुहुन्छ अनि पछि श्रम स्विकृती निकाल्न गाह्रो हुन्छ। सो आफ्नो इमेल एड्रेस र फोन नम्बर जहाँबाट यो श्रम स्विकृतिको इन्फर्मेसन आदान प्रदान हुन्छ त्यो इमेल एड्रेस र फोन नम्बर चाहिँ आवश्यक पर्ने भयो। त्यसै गरी म्यारिटल स्ट्याटस, वैवाहिक स्थिति, विवाहित अविवाहित के हो त्यो इन्फर्मेसन चाहियो। र यहाँनिर हामीले पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। प्रोफाइल बनाउने क्रममा पासपोर्ट साइजको फोटो, सादा ब्याकग्राउन्डमा फोटो चाहियो एउटा, र एड्रेस चाहियो, आफ्नो एड्रेस, पर्मानेन्ट एड्रेस चाहियो। त्यसै गरी ब्याङ्क एकाउन्टको इन्फर्मेसन, सकेसम्म जो श्रमिक हुनुहुन्छ, जो विदेश जाँदै हुनुहुन्छ, लेबर पर्मिट लिँदै हुनुहुन्छ, उहाँको ब्याङ्क इन्फर्मेसन चाहिन्छ। ब्याङ्क इन्फर्मेसनमा चाहिँ एकाउन्ट होल्डरको नाम, एकाउन्ट नम्बर, ब्याङ्कको डिटेल चाहिन्छ। यसमा फोटो पनि चाहिन्छ, चेकको फोटो अथवा मोबाइल ब्याङ्किङको त्यो होम स्क्रिनमा खाता नम्बर देखिने गरी स्क्रिनसट चाहियो। यहाँसम्म आइपुग्दाखेरि हामीले दुईवटा इमेज चाहिँ अपलोड गर्नुपर्छ। दुईवटा इमेज चाहिँ जेपिजी अथवा पिएनजीमा हुन्छ। यो चाहिँ हामी भोलि आउने प्र्याक्टिकल भिडियोमा तपाईँलाई देखाउँछौँ। त्यसपछि चाहिँ फ्यामिलीको इन्फर्मेसन चाहिन्छ। फ्यामिलीको इन्फर्मेसन बुवा आमाको नाम चाहियो, विवाहित हो भने चाहिँ स्पाउसको इन्फर्मेसन चाहियो। त्यसै गरी बच्चाहरू कतिजना छ, कति बच्चा छ त्यो इन्फर्मेसन चाहियो र स्पाउसको एज चाहियो। त्यसै गरी इमर्जेन्सी कन्ट्याक्ट इन्फर्मेसन चाहिन्छ। यो इमर्जेन्सी कन्ट्याक्ट इन्फर्मेसन चाहिँ वैदेशिक रोजगारीमा भएको व्यक्तिको लागि एकदमै महत्त्वपूर्ण छ। यसमा चाहिँ जे पायो त्यो राख्ने होइन, एकदम इमर्जेन्सीको अवस्थामा त्यो श्रमिकलाई के भयो भने नि हामीले गभर्मेन्टलाई दिने इन्फर्मेसन हो। यो श्रमिकलाई के भइहाल्यो, इमर्जेन्सी कसैलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ फलानाको नम्बर यो हो भनेर उहाँको इमर्जेन्सी कन्ट्याक्ट नम्बर, त्यो व्यक्तिको इन्फर्मेसन प्लस एड्रेस चाहिँ हामीलाई आवश्यक पर्यो। त्यसै गरी श्रमिकको हाइट, वेट, स्किलहरू के के छ, सिप के के छ, अनि एक्सपिरियन्स के के छ, उसको नोन ल्याङ्ग्वेजहरू के के आउँछ त्यो इन्फर्मेसनहरू। त्यसै गरी ट्रेनिङको इन्फर्मेसन, ट्रेनिङ कहाँ लिएको, के ट्रेनिङ लिएको, कहिलेदेखि कहिलेसम्म लिएको त्यो इन्फर्मेसन चाहियो। त्यसै गरी एकाडेमिक इन्फर्मेसन, एकाडेमिक क्वालिफिकेसनको इन्फर्मेसन, जस्तै कहाँ पढेको, कहिलेदेखि कहिलेसम्म पढेको, के पढेको, यो चिजहरू चाहिँ चाहियो हामीलाई फर्स्ट प्रोफाइल सेक्सनमा। यति भइसकेपछि हजुरले यो अहिले दिएको इन्फर्मेसन, यो सबै सरहरू भनेको इन्फर्मेसनहरू हजुरले अब नेक्स्ट टाइम पर्मिट लिँदा पनि, जहिले पर्मिट लिँदा पनि यो इन्फर्मेसन हजुरको प्रोफाइल बनेर बस्छ फेमिस सिस्टम। अब यहाँ पछिको प्रोसेसमा चाहिँ अब हामी श्रम स्विकृती लिने प्रोसेसमा जान्छौँ। लेबर पर्मिट लिनुभन्दा अगाडि कुनै कम्पनीसँग हजुरको एग्रिमेन्ट भइसकेको हुन्छ। म तिमीलाई त्यो कम्पनीले के भन्छ, तिमीलाई यति स्यालेरी दिन्छु, तिम्रो एकोमोडेसन यो हुन्छ, तिमीलाई चाहिँ यति दिन छुट्टी दिन्छु, तिम्रो मेडिकल यसो हुन्छ भनेर सबै एग्रिमेन्ट पेपरमा लेखिएको हुन्छ। त्यो एग्रिमेन्ट पेपर चाहिँ पेपरमा सबै चिज इन्फर्मेसनहरू हुन्छ। अनि कम्पनीको डिटेल, यहाँनिर कम्पनीको डिटेल चाहिन्छ। कम्पनीको डिटेलमा चाहिँ कम्पनीको नाम, कुन कन्ट्रीमा छ त्यो कम्पनी र त्यो कम्पनीको करेन्सी के हो, हामी कुन करेन्सीमा कारोबार हुन्छ, डलरमा हुन्छ, देराममा हुन्छ, रुपिजमा हुन्छ, के कम्पनी केमा चाहिँ त्यहाँ कारोबार हुन्छ, त्यो कुराहरू पुऱ्याउनु पर्यो। र कहिलेकाहीँ केस पनि कस्तो आउँछ भन्दा पहिलोचोटि कुनै कम्पनीसँग हामीले कुराकानी गरेर जाँदैछौँ भने वैदेशिक रोजगारीमा, त्यो अवस्थामा चाहिँ कम्पनीको डिटेल यहाँ नभएको हुन, त्यस्तो अवस्थामा हामीले एड कम्पनी रिक्वेस्ट गरेर कम्पनीको डिटेल हानेर अनि विभागमा सम्पर्क गरेर उहाँहरूलाई यो कम्पनी एड गरिदिनको लागि रिक्वेस्ट गर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ अफिस भिजिट गर्नु पनि पर्न सक्ने हुन्छ। अब त्यही कम्पनी छ भने चाहिँ लिस्टेड छ भने सजिलो भयो। त्यसमा पाउने सुविधाहरू के के हुन्, लिस्ट चाहियो हामीलाई, स्किल चाहियो, के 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 स्किल हो, कुक जाने हो, लेबर जाने हो, के जाने हो, सेल्सम्यान जाने हो, त्यो चाहियो। स्यालेरी कति हुने, एकोमोडेसन सुविधा के हुने, लिभ एलाउन्सेस हुने कि नहुने, त्यो सबै चिज चाहिँ एग्रिमेन्ट पेपरमा हुन्छ। ट्रान्सपोर्टेसनको हुने कि नहुने, हेल्थ मेडिकल हुने कि नहुने, सबै चिजहरू एग्रिमेन्ट पेपरमा हुन्छ। त्यही अनुसार हामीले लेबर पर्मिट लिने बेलामा चाहिँ राख्नु पर्यो। गलत लेख्यो भने चाहिँ एप्रुभ हुँदैन, रिजेक्ट भएर आउँछ। Visa issue date, visa expiry date, duration कति भ्यालिडिटी छ, त्यसको भ्यालिडिटी पनि हामीलाई चाहियो। यति भइसकेपछि हामीले यसलाई सबमिट गर्छौँ। अब हामी डकुमेन्टको पार्टमा जान्छौँ। हामीले के के डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्छ भनेर चेकलिस्ट हेरौँ। सुरुमा हजुरको भिजाको कपी चाहियो। यो भिजा चाहियो भन्छु मैले। यो सबै भनेको डकुमेन्ट्सहरू स्क्यान कपी, हामीले प्रोपर तरिकाले स्क्यान गरेको स्क्यान कपी हाल्नुपर्ने हुन्छ। त्यो जेपिजी, पिएनजी, पिडिएफ जुनसुकै फर्मेटमा पनि हुँदा समस्या हुँदैन। 5 एमबी भन्दा कमको साइजको फाइल हुनु पर्यो। Visa copy, passport, agreement paper, स्वघोषणा फर्म feo.gov.np मा यो फर्मको स्याम्पल छ। सो घोषणा गर्नुपर्छ। म यो कम्पनीमा जाँदैछु, यसरी जाँदैछु, म आफै बुझेर जाँदैछु भनेर एउटा फर्मेट बनाएको छ। त्यो फर्मेटमा सो घोषणामा चाहिँ सो घोषणाको आवश्यक फिल्डहरू भरेर सिग्नेचर ल्याप्चे लगाउनुपर्छ। त्यसै गरी एम्बेसीको लेटर र भिजा भेरिफिकेसन लेटर, यो लगायतका इन्फर्मेसनहरू हामीले त्यहाँनिर अपलोड गर्नुपर्छ। यति अपलोड गरिसकेपछि अब हामी फर्दर नेक्स्ट प्रोसेसमा जान्छौँ। हाम्रो बायोमेट्रिक दिनुपर्छ। त्यसै गरी हामीले कल्याणकारी कोषमा पैसा जम्मा गर्नुपर्ने हुन्छ। ओरिएन्टेसन ट्रेनिङ लिनुपर्छ पहिलोचोटि जाँदाखेरि, होइन? अनि इन्सुरेन्सको पैसा दिनुपर्ने हुन्छ, सामाजिक सुरक्षा कोषको पैसा दिनुपर्ने हुन्छ। त्यो सबै पैसाहरू तिरिसकेपछि अब हामी यसलाई फर्दरमा जान्छौँ र हामी डकुमेन्ट सबमिट गरिसकेपछि, सबै चिजहरू भएर डकुमेन्ट सबमिट गरिसकेपछि त्यहाँपछिको बल्ल टाइम काउन्ट हुन्छ र हाम्रो सब डकुमेन्टहरू रिभ्यू गरेर, रिभ्यू गर्दाखेरि केही डकुमेन्ट, केही इन्फर्मेसनमा चाहिँ उहाँहरूले प्रब्लम देख्नुभयो भने हामीलाई चाहिँ विथ रिजन रिजेक्सन गरिदिनुहुन्छ। अनि फेरि त्यो डकुमेन्ट फेरि रिअपलोड गरेर, रिअपडेट गरेर अनि हामीले फेरि अगाडि बढ्छौँ। यो चिजलाई चाहिँ भोलि हामी प्र्याक्टिकल्ली, अब नेक्स्ट भिडियोमा हामी प्र्याक्टिकल्ली यो चिजलाई सबै चिज गरेर हेर्छौँ। पहिलोपटक श्रम स्विकृति लिँदा चाहिँ थोरै अप्ठ्यारो हुनसक्छ र दोस्रो पटक चाहिँ पुनः श्रम स्विकृती लिँदा चाहिँ एकदमै सजिलो हुन्छ। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडमा हजुरले योसँग रिलेटेड क्वेरिजहरू पनि राख्न सक्नुहुन्छ तपाईँलाई प्रब्लम आएको खण्डमा। Thank you so much for watching. Keep loving, keep supporting. म रबिन पौडेल, तपाईँलाई अर्को भिडियोमा भेट्नेछु। नमस्ते।